नेतृत्व परिवर्तन अनिवार्य छ। नेतृत्व यथावत राखेर अहिले हाम्रो कांग्रेस पार्टीप्रति आकर्षण बढ्न सक्दैन। जेनजी आन्दोलनको पहिलो शर्त, हाम्रा प्रति अपेक्षा, हामीले सुधार्नुपर्ने पहिलो कुरा नेतृत्व परिवर्तन हो। परिवर्तन त अब कुर्सीबाट निकालेर परिवर्तन त हुँदैन, त्यसको विधि हुन्छ। त्यो विधि निर्वाचनभन्दा अगाडि घोषणा गरियोस्, नम्बर 1। नम्बर 2, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार हो। अब हामीले पनि भन्ने गर्छौँ, अख्तियार हामीले बनायौँ, अर्को कुनै के बनायौँ, तर त्यो प्रभावकारी हुन सकेन। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा प्रभावकारी नीतिहरू बनाउने कसरी हो, के हो, त्यसमा हामी प्रश्न बनाउँ। र अहिले यो भनिएको के हो भने 46 सालदेखि अहिलेसम्मको छानबिन गरौँ भनेको, हामीलाई पनि गरौँ भनेको। त्यसैले हामीलाई पनि छानबिन गर्न हामीले नै सहयोग गरौँ।
ठिक छ, ठिक छ।
त्यसपछि अब अरू सन्दर्भ जस्तै मैले नै हो त्यो कुरा उठाएको, जेनजीले भनेको छ प्रत्यक्ष कार्यकारी, कांग्रेस त्यसमा जाँदैन, तर यथास्थितिमै रहिरहनुपर्छ भनेर त युवाको भोट प्राप्त हुन सक्दैन। झापाको एउटा युवाले सोध्नुभयो, झापाको केपी ओली त्यहाँको जनताले जिताउनु भयो, म कञ्चनपुरको मान्छेले प्रधानमन्त्री किन मान्ने? त्यहाँभित्र तर्क छ। त्यसकारण हरेक नागरिकलाई आफ्नो प्रधानमन्त्री चयन गर्ने प्रक्रियामा कसरी समावेश गर्न सकिन्छ, जस्तै आवधिक निर्वाचन अगाडि पार्टीले अनिवार्य रूपमा प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्न सक्छ कि? स्थिरताको अर्को प्रश्न हो। अहिले स्थिरता छ, कांग्रेस र एमाले मिल्यो, भयो त स्थिरता। संसदीय प्रक्रियाबाट फाल्न नसकेपछि सडकबाट फालिने स्थिति आयो।